सबलाई जय मसीह। हुन्छ, तपाईँ पनि आपसमा अभिवादन गर्नुहोस्। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गरौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, हात उचाल्नुहोस्। तपाईँलाई प्रार्थनाको खाँचो छ भने। र हात उचाल्नु भएको बिरामी जति उभिनु होला। तपाईँलाई जहाँ समस्या छ त्यहाँ आफ्नो हात राख्नुहोस् र अनि अरूहरूले बिरामीतिर हात बढाउनुहोस्। र आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, तन्त्रमन्त्रका श्रापहरू, शारीरिक दुर्बलताहरूलाई छन् भने त्यसलाई हामी येशूको नाउँमा निस्किने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्छौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाम, आमेन। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि प्रार्थना गर्नेछु। र सुन्नुहोस्, काम नगर्ने मान्छेको लागि हामी प्रार्थना गर्दैनौँ, अल्छी मान्छेको लागि प्रार्थना गरिँदैन, त्यो कुरा पक्का हो है। सापट लिएर खाने मान्छेको लागि पनि म प्रार्थना गर्दिनँ। परमेश्वरले हामीलाई सापटी जीवन जिउनलाई नै बोलाउनु भएको छैन। हामीले काम गर्न सिक्नु पर्यो। आमेन।
हुन्छ, हामी पहिला प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ भने तपाईँ हात उचाल्नुहोस्। अनि तपाईँ कतिजनाले अहिलेसम्म दशांश दिन सिक्नु भएको छैन, कन्जुस व्यक्ति बनिरहनु भएको छ, परमेश्वरको भेटी चोरिरहनु भएको छ, तपाईँलाई छुटकारा चाहिन्छ, त्यसको लागि पनि म प्रार्थना गर्न चाहन्छु। र यो एकदमै गम्भीर कुरा हो। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ, हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँका छोराछोरीको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस् प्रभु, हरेकको तलबमा वृद्धि गराइदिनुहोस्। हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका हरेक सदस्यहरूको प्रभुजी स्कुल फीहरू, भर्ना फीहरू प्रभु तपाईँले जुटाउनुहोस् प्रभु, तपाईँले आशिष दिनुहोस् र हरेकको आर्थिक ढोका खोलिदिनुहोस्। अनि जतिजनाको रुपियाँ पैसाहरू फसेको छ त्यसलाई पनि हामी येशूको नाउँमा उठ्ने आज्ञा दिँदछौँ। प्रभु सहायता गर्नुहोस्। धन्यवाद छ। अनि जतिजनाले दशांश दिन सिकेका छैनन् प्रभु, उनीहरूलाई दशांश दिन सिकाउनुहोस्। अनि जसरी तपाईँले आशिष दिनुहुन्छ हरेकलाई दशांश, प्रेम भेटी, धन्यवादको भेटी दिनलाई सिकाउनुहोस् प्रभु, येशूको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र सुन्नुहोस्, आज हामी परमेश्वरको आत्माले भरिनको लागि पनि आएका छौँ। आमेन। अनि परमेश्वरले हाम्रो रित्तो हृदयमा मात्रै उहाँले भर्न सक्नुहुन्छ। त्यसैले परमेश्वरको आत्माले भरिनको लागि आफ्नो हृदयलाई तयारी गर्नु एकदमै आवश्यक छ। अनि जसरी हामी परमेश्वरको वचनबाट हेर्नेछौँ, परमेश्वरको सेवकाई गर्दाखेरिलाई कसरी हाम्रो हृदय तयारी हुनुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। आमेन। र हामी येशू ख्रीष्टको सेवकाईको, प्रभावकारी सेवकाईको निम्ति प्रभु येशू ख्रीष्टले दिनुभएको नमुनालाई हामी हेर्दैछौँ आज दोस्रो भागको रूपमा। र हामीले गएको समयमा हेरेका थियौँ र प्रभावकारी सेवकाई गर्नको निम्ति तीनवटा मुख्य कुराहरू, आत्माको शुद्धतालाई हामीले हेरेका थियौँ गएको समय। आज हामी विषयको सरलता र उत्तराधिकारीको चुनावको बारेमा समाप्त सिध्याउने प्रयास गर्नेछौँ। र आत्माको शुद्धता है, तपाईँले आफ्नो हृदयमा जबसम्म पश्चातापी हृदयमा ल्याउनुहुन्न भने परमेश्वरको आत्मा त्यहाँ आउन सक्नुहुन्न। अनि दोस्रो कुरा, तपाईँको विगतमा परमेश्वरलाई चिनेर वा नचिनेर वा जानमा अन्जानमा गलत व्यक्तिहरूसँग तपाईँको सम्बन्ध थियो अनि गलत कुराहरूसँग त्यो कनेक्सन छ भने त्यसलाई तपाईँले निरन्तर तोड्नुपर्छ। किनकि जसरी मैले हिजो अस्ति सुन्दै थिएँ, एकजना बहिनीलाई कति सानै उमेरमा उसलाई सुगर रोग लागेको रहेछ। अनि पछिबाट मलाई थाहा भयो उसको बुवा आमालाई पनि सुगर रोग रहेछ अनि उसको बाजेलाई पनि सुगर रोग रहेछ। त्यसको मतलब के त? त्यो चाहिँ हेरिडेटरी है, त्यो त्यहाँबाट पास हुँदै जान्छ क्या। अनि त्यसरी नै हामीहरूको जीवनमा हामीले पश्चाताप गर्न सिकेनौँ भने त्यो श्राप हाम्रा सन्तान दर सन्तानमाथि गइराखेको हुनसक्छ। त्यसैले हामीले त्यसलाई तोड्नुपर्छ र हाम्रो हृदयलाई तयारी बनाउनुपर्छ। आमेन। र परमेश्वरले जसरी यो देशमा उहाँको जागृति खनाइँदै हुनुहुन्छ है, मैले प्रार्थना गरिराखेको छु, प्रभु यो देशको 3 करोड मान्छेहरू तपाईँको राज्यमा आउनको लागि उहाँले पुनरुत्थान एक्लेसिया मण्डलीलाई चलाउन चाहनुहुन्छ। उहाँले तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। तर हामीहरू परमेश्वरको निम्ति पहिलो कुरा अलगिनु पर्यो। आमेन। अनि त्यो हृदय परमेश्वरलाई हामीले सुम्पिनुपर्छ। र हामीले गएको समयमा हेरेका थियौँ कि प्रभावकारी सेवकाई आत्माको शुद्धताद्वारा मात्रै गर्न सकिन्छ हो। र ख्रीष्टको विजयमा तिनीहरू मात्र प्रवेश गर्छन् जो उहाँको सामने आज्ञाकारिता र पवित्रतामा हिँड्छन्। त्यसैले येशूको वचनको आज्ञाकारिता र येशूको वचनको पवित्रतामा नहिँडिकन हामीले परमेश्वरको कुरालाई देख्न सक्दैनौँ। र हामी हेर्छौँ दोस्रो विषय आज, विषयको सरलता वा सिम्प्लिसिटी अफ the subject. हामीले प्रचार गर्ने विषयमा एकदमै सरल विषय हुन आवश्यक छ है। प्रभावकारी सेवकाईको निम्ति विषयको सरलता हुनु एकदमै आवश्यक छ। यहाँ प्रभुले यो कुरा प्रकट गर्न चाहनुभएको छ कि उहाँको पापमाथि विजय गर्ने शक्ति छ। येशू ख्रीष्टसँग पापमाथि विजय गर्ने शक्ति छ र सुसमाचार पापमाथि विजय गर्ने शक्तिको प्रदर्शन हो। सुसमाचार चाहिँ पापमाथि प्रचार गर्ने शक्तिको प्रदर्शन हो। आमेन। सुन्नुहोस्, येशू ख्रीष्टको पापमाथि विजय गर्ने शक्ति छ र सुसमाचार पापमाथि विजय गर्ने शक्तिको प्रदर्शन हो कि येशू ख्रीष्टले पापमाथि विजय हासिल गरिसक्नु भएको छ। आमेन। मर्कुस 1को 14देखि 15मा, अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। सुन्नुहोस्, हामी प्रत्येकले परमेश्वरको सामनेमा पुग्यौँ भने हामी परमेश्वरको उपस्थितिमा अपवित्र देखिन्छौँ, किनकि परमेश्वरको पवित्रता, परमेश्वरको शुद्धताको स्तर यति उच्च छ कि त्यसमा हामी जस्तोसुकै भए पनि हामी अपवित्र रहन्छौँ। अनि परमेश्वरको दास यशैया अगमवक्ताले जब परमेश्वरको दर्शन पाउँछन् अनि परमेश्वरको उपस्थितिमा जसरी स्वर्गदूतहरूले पवित्र, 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 जो सर्वशक्तिमान हुनुहुन्छ, हुनुहुन्थ्यो, हुन आउनुहुनेछ भनेर उनीहरूले त्यो भजन गाइराखेकोले सुनेका थिए। अनि त्यसपछि यशैयाले भन्छन्, हाय म पापी मानिस, म अशुद्ध ओठ भएका मानिसहरूको माझमा बस्छु। अनि त्यसपछि उसको पापलाई त्यो स्वर्गदूतले आगोको ज्वालाले छोएर क्षमा गरिदिन्छन्। र हामीहरूलाई निरन्तर प्रियहरू, हामीहरूको पापलाई हामीले पश्चाताप गर्न आवश्यक छ। र जबसम्म हामी पश्चाताप गर्दैनौँ तबसम्म हामी परमेश्वरको कामलाई देख्न सक्दैनौँ। त्यसैले प्रभुले पहिलो कुरा भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। र यहाँ येशूले भन्नुहुँदछ कि यदि तिमीले पश्चाताप गर्यौ र मलाई विश्वास गर्यौ भने, यदि तिमीले पश्चाताप गर्यौ र मलाई विश्वास गर्यौ वा येशूलाई विश्वास गर्यौ भने म तिमीलाई परमेश्वरको अनन्त राज्यमा एउटा स्थान दिन्छु, मुक्तिको राज्य, क्षमा दिने राज्य। आमेन। त्यसैले हामी परमेश्वरको उपस्थितिमा त्यो पश्चातापी जीवन जिउनु एकदमै महत्त्वपूर्ण छ। सुसमाचार के हो त? सुसमाचार त्यो हो कि परमेश्वरले पापीहरूलाई क्षमा दिनुहुन्छ र हाम्रो निम्ति आशा छ यदि हामीले पश्चाताप गऱ्यौँ भने र समयमै पश्चाताप गऱ्यौँ भने मात्रै परमेश्वरले क्षमा दिनुहुन्छ। सुन्नुहोस्, मृत्युपछि यदि हामी मऱ्यौँ भने चाहिँ हामीले क्षमा पाउने छैनौँ। हामी अनन्तसम्म नरकको राज्यमा जानेछौँ, आगो र गन्धकको कुण्डमा। यदि मानिसहरूले आफ्नो पापको निम्ति पश्चाताप गरे र येशू ख्रीष्टको सुसमाचारमा विश्वास गरे भने परमेश्वरले तिनीहरूलाई क्षमा दिनुहुन्छ र आफ्नो अनन्त राज्यमा उहाँले डोर्याउनुहुन्छ। र प्रियहरू, हामी परमेश्वरको राज्यमा जानको लागि नै येशूलाई विश्वास गरेका छौँ। तर हामी येशू ख्रीष्टमा आएर यहाँभित्र राजनीति गरेर आफूलाई अशुद्धतामा डोर्यायौँ भने हामी फेरि नरकमा जानेछौँ। अन्तमा येशू ख्रीष्टले सार्वजनिक रूपमा प्रचार सुरु गर्नुहुन्छ। उहाँले आफ्नो समय, अनि उहाँले भन्छ समय पुरा भएको छ। अनि उहाँले बप्तिस्मा लिनुभएको पनि धेरै भइसकेको छ। उहाँ यहुदियामा रहनुभएको, मन्दिर र शुद्ध पार्नुभएको पनि, उहाँले यहुदियामा रहेर मन्दिर शुद्ध पार्नुभएको पनि लामो समय भइसकेको छ। र अन्तमा उहाँ गालीलमा जानुहुन्छ। तापनि बप्तिस्मा दिने यूहन्ना पक्राउ नपरुन्जेल उहाँले आफ्नो सेवा खासै सुरु गर्नुभएको छैन। सुन्नुहोस्, यूहन्नाको मृत्युपछि मात्रै येशूले खास रूपमा आफ्नो सेवाकार्य सुरु गर्नुभयो। येशूले बप्तिस्मा लिनुभएको 6 महिना वा अलि बढी समयपछि यूहन्नालाई हेरोदले पक्राउ गर्छन् र 1 वर्षपछि उसको शिर काटिन्छ। यूहन्ना पक्राउ परेपछि येशू गालीलमा आउनुभयो। त्योभन्दा अघि यूहन्ना अझै यर्दन नदीमा बप्तिस्मा दिइरहेका थिए र येशू चाहिँ यहुदियामा सेवकाई गरिरहनु भएको थियो।
यूहन्नाको सुसमाचार 1 अध्याय, 2 अध्याय र 3 अध्यायहरूमा यूहन्ना र येशूको सेवकाई सँगसँगै भइरहेको हामी थाहा गर्न सक्छौँ। एकातिर यूहन्नाले पनि बप्तिस्मा दिइराखेका थिए, येशू ख्रीष्टले पनि सुसमाचार प्रचार गर्दै हुनुहुन्थ्यो। बप्तिस्मा दिने यूहन्नाले भन्दछन्, म घट्नुपर्छ र उहाँ चाहिँ बढ्नु आवश्यक छ। सुन्नुहोस्, प्रत्येक सेवकको एउटा महत्त्वपूर्ण फिलोसफी, महत्त्वपूर्ण दर्शनशास्त्र चाहिँ यो हो कि म घट्नुपर्छ, येशू चाहिँ बढ्नुपर्छ। कुनै पनि व्यक्तिले, सुन्नुहोस्, आफूलाई उचाल्छ र येशूलाई घटाउँछ भने त्यो मान्छे शैतानको हो। त्यसैले हामीले शैतानको भाषा पत्ता लगाउन तुरुन्तै सिकिहाल्नुपर्छ। म यो गर्छु, म त्यो गर्छु, त्यो शैतानको भाषा हो। म घट्नुपर्छ, येशू ख्रीष्ट चाहिँ ममा बढ्नुपर्छ। आमेन। येशू ख्रीष्ट यस मण्डलीमा उचालिनुपर्छ, येशू ख्रीष्ट यो देशमा उचालिनुपर्छ, येशू ख्रीष्ट सारा संसारमा उचालिनुपर्छ। जबसम्म हामी त्यो कुरालाई हेर्दैनौँ, तबसम्म हाम्रो सेवकाई सेवकाई रहँदैन। किनकि प्रभु येशूले भन्नुभयो, म घट्नुपर्छ र उहाँ येशू चाहिँ बढ्नु आवश्यक छ। यूहन्ना 3:30। त्यसपछि बप्तिस्मा दिने यूहन्ना पक्राउमा पर्छन् अनि मर्कुसले येशूले यहूदियामा गर्नुभएको सेवकाई, सामरियाको सेवकाईलाई पनि उल्लेख गर्दैनन् है। मर्कुसले त्यो कुरालाई ध्यान दिँदैनन्, तर उनले लेख्छन्, अब यूहन्ना पक्राउ परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालिलमा आउनुभयो। यूहन्ना पक्राउ परेपछि, त्यसैले येशू ख्रीष्टले आफ्नो खास सेवकाई चाहिँ यूहन्नाको पक्राउपछि मात्रै सुरु गर्नुहुन्छ। गालिली इजरायलको उत्तरी भागमा पर्छ है। अब तपाईँले त्यसको जियोग्राफी हेर्नुभयो भने गालिल चाहिँ इजरायलको उत्तरी भागमा पर्छ, जुन चाहिँ धर्मकर्मको केन्द्र यरूशलेमबाट धेरै टाढा छ। अनि यरूशलेममा भएको धार्मिक भ्रष्टाचार, पुजारीहरूको विश्वासघातको कारण येशूले आफ्नो सेवकाईलाई पूर्ण शक्तिमा गालिलबाट सुरु गर्नुभयो। चाखलाग्दो कुरा है। उनीहरू धर्मको नाउँमा राजनीति गरिराखेका थिए। म ठुलो, त्यो ठुलो। वास्तवमा फरिसी र सदुकीहरूको बिचमा त एउटा ठुलो द्वन्द्व जस्तै, कसले धेरै चेलाहरू बनाउने, कसको चर्चमा धेरै विश्वासी हुने, त्यो किसिमको सोच थियो उनीहरूको। अनि प्रभु येशू ख्रीष्ट त्योबाट धेरै टाढा गालिलमा जानुभयो अनि त्यहाँ उहाँले आफ्नो सेवकाई सुरु गर्नुहुन्छ। अनि येशूले प्रचार गर्नुभएको विषयको सरलतालाई हामी हेर्छौँ। परमेश्वरको सुसमाचार प्रचार गर्दै, उहाँले परमेश्वरको सुसमाचार प्रचार गर्दै आउनुहुन्छ। सुन्नुहोस्, एकजना परमेश्वरको दास डेभिड लिभिङस्टोनले भनेका छन्, "God had only one son and he made that son a missionary." परमेश्वरको एउटै मात्र पुत्र छ अनि त्यो पुत्रलाई परमेश्वरले मिसनरी बनाउनु भयो। आमेन। र के हामी हाम्रा बालबच्चालाई परमेश्वरको निम्ति काम गर्ने सेवक बनाउन तयार छौँ? त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि परमेश्वरको एउटै तरिका के थियो त? सुसमाचार प्रचार गर्नु, सुसमाचार प्रचार गर्नु। अनि क्रुसको प्रचार नष्ट हुनेहरूको निम्ति मूर्खता, किनकि क्रुसको बलिदान त्यो बेलाको सबैभन्दा तुच्छ मृत्युदण्ड थियो, सबैभन्दा तल्लो स्तरको दासहरूलाई मात्र दिने मृत्युदण्ड। अनि प्रभु येशू ख्रीष्टले त्यसलाई चुन्नुभयो। यो येशू ख्रीष्ट केन्द्रित प्रचार हो। त्यसैले यो प्रचारमा जहिले पनि येशू ख्रीष्ट उचालिनुपर्छ, किनकि मानिसलाई बचाउनको लागि येशू पापीहरूको निम्ति क्रुसमा मर्नुभयो। आमेन। येशू मर्नुभएको। त्यसैले हरेक व्यक्तिले येशूलाई भेट्नुपर्छ। येशूसँग पाप धुनको लागि त्यो रगत उहाँसँग माग्नुपर्छ। आमेन। अनि जो परमेश्वरबाट आउनुभएको छ, यो परमेश्वरको सुसमाचार हो, जुन कुरा हामी रोमी 1:1, पहिलो थेसलोनिकी 2:2, 8, 9, पहिलो पत्रुस 4:17 मा पाउँछौँ। हामीले परमेश्वरको वचनलाई नै दोहोऱ्याउँछौँ। हामीले परमेश्वरको वचनलाई नै घोषणा गर्छौँ। जसरी येशूले भन्नुभयो, समय पुरा भएको छ। सुन्नुहोस्, यो समय कुन चाहिँ समय हो? अब ग्रिक भाषामा दुईटा शब्द छ, क्रोनस वा क्यालेन्डर, वा घडीको समयलाई जनाउँदैन। यो समय पुरा भएको छ भनेको मतलब घडीको समयलाई भनेको होइन, तर एउटा नयाँ युग, कुनै घटना घट्नको निम्ति तोकिएको समय वा परमेश्वरको पुत्र पृथ्वीमा प्रकट गरिने समय चाहिँ अब आएको छ। आमेन। सुन्नुहोस्, 400 वर्षको अवधिमा मलाकीदेखि येशूको समयसम्म आउँदाखेरि यो 400 समय त्यहाँनिर कुनै अगमवक्ता थिएन। अनि वास्तवमा बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्न सुरु गरेपछि अनि उनी अगमवक्ता हुन् भनेर प्रभु येशूले त्यो कुरालाई बताउनुहुन्छ। अनि त्यो समयपछि, समयको पुरा भएपछि अनि प्रभु येशू ख्रीष्ट आउनको लागि त्यो घोषणा गर्नको लागि बप्तिस्मा दिने यूहन्ना प्रकट हुन्छन्। अनि प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्नुहुन्छ कि समय पुरा भएको छ, अब परमेश्वरको राज्यको सुरुवात पृथ्वीमा हुँदैछ। अर्थात् समयको पूर्णतामा समय पुरा भएपछि वा परमेश्वरको सर्वोच्च समयको सुरुवात है। मानव इतिहासको महत्त्वपूर्ण घडीमा मुक्तिदाता आउनुभयो, येशू ख्रीष्ट आउनुभयो। अनि परमेश्वरलाई धन्यवाद होस्, प्रभु येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट नआउनु भइदिएको भए यो पृथ्वीको हालत कस्तो हुन्थ्यो होला? अनि जसले पापले माग गरेको मृत्युदण्डलाई आफैले भोग्नुहुन्छ। सुन्नुहोस्, परमेश्वरको नियमअनुसार जसले पाप गर्छ त्यो मर्नुपर्छ, तर हामी मर्नुपर्ने सट्टामा प्रभु येशू आफै मर्नुभयो। अनि परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। अब परमेश्वरको न्याय र परमेश्वरको धार्मिकता कलवरीको क्रुसमा हामी देख्छौँ। परमेश्वरको न्यायले पापलाई दण्ड नदिकन सक्दैन। यदि परमेश्वरले पापलाई दण्ड दिनु भएन भने उहाँ अन्यायी परमेश्वर बन्नुहुन्छ। तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्न चाहनुहुन्छ कि उनीहरूलाई पापबाट बचाउन पनि चाहनुहुन्छ। त कसरी पुरा गर्ने? अनि त्यसको निम्ति परमेश्वर पुत्र येशू ख्रीष्टले पितालाई भन्नुभयो, पिता यो काम म गरेर देखाउनेछु। आमेन। म मानिसको रूपमा, मानिसको गर्भमा भएर म मानिस बनेर पृथ्वीमा देखा पर्नेछु। त्यसपछि सबै मानिसलाई परमेश्वरको धार्मिकताको बारेमा, परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको दयाको बारेमा, परमेश्वरको क्षमाको बारेमा प्रचार गर्नेछु। अनि सबै मानिसको पापलाई म आफैमा लिएर क्रुसमा म मर्नेछु र परमेश्वरले माग गर्नुभएको दण्डलाई म भोग्नेछु। अनि परमेश्वरले संसारलाई देखाउन खोज्नुभएको प्रेमलाई म प्रकट गर्नेछु। अनि त्यो कुरा प्रभु येशू ख्रीष्टले भन्नुभयो। आमेन। त्यसैले प्रियहरू, हामीले त्यो सर्वोच्च परमेश्वरलाई विश्वास गरेका छौँ जो सबै देवी देवताभन्दा महान हुनुहुन्छ। आमेन। र सृष्टिको सुरुदेखि विश्वास गर्नेहरू सबैको निम्ति पापबाट मुक्ति, उद्धार उहाँले जुटाउनुहुनेछ। पुरानो करारले दिएको मसीह राज्य र मुक्तिबारे दिएको प्रतिज्ञा पुरा हुने समय आएको छ। अनि पुरानो करारमा जो परमेश्वरले मुक्तिदाता आउनुहुनेछ, पापको निम्ति मर्नुहुनेछ, अब त्यो समय आएको छ, समय पुरा भएको छ। सुसमाचार चाहिँ के हो त? येशू ख्रीष्ट शैतानमाथि विजय हासिल गर्न मात्र आउनु भएन, तर पापमाथि विजय हासिल गर्न पनि आउनुभयो। आमेन। अर्थात् सुसमाचारद्वारा पापमाथि उहाँले विजय गर्नुभएको छ। त्यसै कारण प्रियहरू, हामी पापको दास बन्नु आवश्यक छैन। तपाईँको जीवनमा कसैलाई पापबाट छुटकारा पाउन सक्नुभएको छैन, तपाईँको अहिले पनि कति व्यक्तिहरूसँग गलत सम्बन्धमा तपाईँ बसिरहनु भएको छ, तपाईँको पारिवारिक समस्या छ, तपाईँको परिवारमा एकता छैन, ती सबै कुरालाई तपाईँले आज पश्चाताप गर्नुहोस्। तपाईँले निर्णय गर्नुपर्छ। कतिजनाको घरमा सासु बुहारीको बिचमा बेमिलाप होला, कतिजनाको श्रीमान श्रीमतीको बिचमा बेमिलाप होला, कतिजनाको विभिन्न बिचमा असमझदारी छन् भने त्यस कुराबाट पनि तपाईँले पहिलो कुरा छुटकारा पाउनुपर्छ, तपाईँले पश्चाताप गर्नुपर्छ। आमेन। नयाँ राजासँगै राज्य पनि आइपुगेको छ। हेर्नुहोस्, परमेश्वरको राज्य आएको छ। कसले राज्य ल्याउने त? राजाले ल्याउने। अनि परमेश्वरलाई धन्यवाद होस्, येशू ख्रीष्ट राजाहरूका राजा, प्रभुहरूका प्रभु। आमेन। अनि कहिलेकाहीँ मलाई छक्क लाग्छ कि कोही कोही मान्छेहरू, म यो मण्डलीको राजा हुन चाहन्छु, म यो मण्डलीको गद्दीमा बस्न चाहन्छु। नो, त्यो हुन सक्दैन। आमेन। येशू ख्रीष्ट मात्रै हाम्रो राजा हुनुहुन्छ, उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु। येशू ख्रीष्टले यो मण्डली जन्माउनु भएको, येशू ख्रीष्टको मण्डली। आमेन। जहाँ येशू राजाको उपस्थिति छ त्यहाँ परमेश्वरको राज्य छ। सुन्नुहोस्, जहाँ येशू ख्रीष्टलाई उचालिन्छ त्यहाँ परमेश्वरको राज्य छ, किनकि त्यो राज्यलाई नियन्त्रण गर्ने राजा येशू ख्रीष्ट हुनुहुन्छ। जहाँ येशू ख्रीष्टलाई दबाइन्छ, येशू ख्रीष्टलाई निकालिन्छ, त्यहाँ परमेश्वरको राज्य छैन, त्यहाँ शैतानको राज्य छ। आमेन। त येशूको प्रचारको विषय चाहिँ एकदमै सरल छ। परमेश्वरको राज्य नजिकै छ, अर्थात् म येशू यहीँ छु, त्यसैले राज्य यहाँ छ। आमेन। येशू गालीलको नाजरतमा हुँदा उहाँ त्यहाँको सभाघरमा उहाँले प्रचार गर्नुहुन्छ। उहाँले के भन्नुभयो? आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ। लुका 4:21। त येशू ख्रीष्टले यशायाह 61 अध्यायमा दिएको मसीहबारे अगमबाणीलाई उहाँले आफ्नो निम्ति दाबी गर्नुहुन्छ कि परमप्रभुको आत्मा ममाथि छ। हेर्नुहोस् है, येशू ख्रीष्टले सेवकाई गर्दाखेरि परमप्रभुको आत्मा, उहाँले पवित्र आत्माको अभिषेक बिना सेवकाई गर्नु भएन। अनि धेरै मान्छेहरू आज पवित्र आत्माको भरपुरीमा उनीहरूलाई इच्छा छैन। अनि कतिजनाले पवित्र आत्माको भरपुरीलाई भूतात्माको सेवकाई भनेर भनिरहन्छ। अनि परमेश्वरको दण्ड उनीहरूमाथि नराम्रोसँग आउँछ। मैले युट्युबमा देखिरहेको छु, कोही कोही जवान भाइहरू है, पढाएछ, अनि तर तिनीहरूले ख्रीष्टको विरुद्धमा चाहिँ, पवित्र आत्माको भरपुरीको विरुद्धमा कति बोल्या होला। अनि परमेश्वरले उनीहरूको जीवनमा दण्ड ल्याउनुहुन्छ। हामी धेरै होसियार गरौँ, किनकि परमेश्वरले बाइबल हामीसँग छ, हामी हरेकले आफ्नो बाइबल पढ्न सक्छौँ। आमेन। अनि उहाँले भन्नुहुन्छ, परमप्रभुको आत्मा ममाथि छ, किन? गरिबहरूलाई सुसमाचार सुनाउन। तर गरिबहरूलाई सुसमाचार सुनाउनलाई येशू आउनुभएको छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचनै परमेश्वर थियो। अनि सबै थोक उहाँद्वारा हुन आए र हुन आएका कुनै एक थोक पनि उहाँ बिना हुन आएन। यूहन्ना 1:1 र 2। आमेन। त्यसैले उहाँ मात्रै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि परमप्रभुको आत्मा ममाथि हुनुहुन्छ, प्रभुले भन्नुहुन्छ। अनि किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। त्यसैले अभिषेक गरेको व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न। त कतिजनाहरू आज पापको कैदमा परेका छन् है, चुरोटको कैदमा परे। तपाईँलाई अझैसम्म पनि चुरोटबाट, गलत कुराहरूबाट, छाडा बोलीहरूबाट, नकारात्मक बोलीहरूबाट छुटकारा पाउनुभएको छैन भने तपाईँ पश्चाताप गर्नुहोस्। तपाईँ त्यसको दासत्वमा परिरहन आवश्यक छैन। आमेन। तपाईँले भन्नुहोस्, प्रभु म चुरोटको लतमा बस्दिनँ, म नकारात्मक कुराको लतमा बस्दिनँ, म गलत सम्बन्धको लतमा बस्दिनँ, म मेरो श्रीमान वा श्रीमती बाहेक अरू व्यक्तिसँग गलत सम्बन्ध पनि राख्दिनँ। हो, तपाईँ आफ्नो श्रीमान वा श्रीमतीसँग मात्र विश्वासयोग्य हुनुहोस्। त्योबाट अर्को सम्बन्धमा हामी जानु हुँदैन, त्यो कैदमा हामी पर्नु पर्दैन। किनकि कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन परमेश्वरले आत्मिक आँखा खोलिदिउन् हामीहरूको। आमेन। कसैको शारीरिक आँखा खोल्न आवश्यक छ भने शारीरिक आँखा पनि खोलिदिउन्। र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन, जतिजनालाई शैतानको अधीनमा छ, दुष्टताको अधीनमा छन् भने त्यसबाट उनीहरूलाई स्वतन्त्र पार्नलाई र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्न, अर्थात् परमप्रभुको प्रसन्नताको वर्षले इजरायलमा ऋण मुक्त हुने दिन है, त्यो चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिनुभएको छ। अनि परमेश्वरले हामीलाई सबै किसिमको गरिबीको श्रापबाट, ऋणबाट, तपाईँ कतिजनाले अहिलेसम्म ऋण तिर्न सक्नुभएको छैन भने परमेश्वरले हामी प्रत्येकलाई सहायता गरौँ। आमेन। हामी ऋण तिर्न सकौँ। हामीले ऋण खाएर आफूलाई धनी बनाउन सक्दैनौँ। अनि विगतमा विभिन्न कुराहरूले मान्छेहरूलाई ऋणमा डुबाइराखेको छ भने परमेश्वरले सहायता गरून्। आमेन। त्यो चाहिँ परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नु निम्ति उहाँले मलाई पठाउनुहुन्छ। त्यसैले येशू ख्रीष्टको सेवकाई लूका 4:18-19 मा स्पष्टसँग निर्देशित गरिएको छ। हो, यो परमेश्वरको सुसमाचार हो कि परमेश्वरको समय आएको छ, राज्य यहीँ छ, किनकि राजा येशू ख्रीष्ट यहीँ हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ, म तिनीहरूको माझमा छु। त हामी येशूको नाममा भेला भएका छौँ। आमेन। अनि येशू हाम्रो माझमा हुनुहुन्छ। कसरी परमेश्वरको राज्यमा प्रवेश गर्ने त? परमेश्वरको राज्यमा प्रवेश गर्ने तरिका के त? पश्चाताप गर्दै सुसमाचारमा विश्वास गरेर। हामीले आफ्नो पापको पश्चाताप गर्नु पर्यो र येशू ख्रीष्टलाई विश्वास गरेर हामी परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्छौँ। अर्थात् आफ्नो पापको पश्चाताप गर्नुहोस् र येशू ख्रीष्टको सुसमाचारमाथि विश्वास गर्नुहोस् कि येशू ख्रीष्ट मेरो पापको निम्ति क्रुसमा मर्नुभयो। आमेन। र उहाँको रगतले मेरो पापलाई धुन्छ। प्रभु, तपाईँको रगतले मेरो हृदयलाई, मेरो शरीरलाई, भित्र बाहिर सबै कुरालाई धुनुहोस्। मेरो हेराइलाई धुनुहोस्, मेरो सोचाइलाई धुनुहोस्, मेरो विचारलाई धुनुहोस्। तर हामी परमेश्वरलाई धन्यवाद होस्, हामी कुना कुनामा, गल्ली गल्लीमा, मोड मोडमा हामी येशू ख्रीष्टको नामको घोषणा गर्छौँ। आमेन। तर कोही कोही व्यक्तिहरू त्यो शैतानको शक्तिद्वारा प्रभावित भएर शैतानले उनीहरूलाई मण्डलीमा पठाउँछ है। शैतानले उनीहरूलाई मण्डलीमा पठाउँछ अनि शैतानको कुरा बोल्न लाउँछ क्या। त्यो कुरालाई हामीले येशूको नाममा रद्द पार्नुपर्छ। आमेन। र र हामीले येशू ख्रीष्ट मात्रै मेरो प्रभु र परमेश्वर, येशू ख्रीष्ट मात्रै नेपालको परमेश्वर, येशू ख्रीष्ट मात्रै संसारको परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट मात्रै यस मण्डलीका परमेश्वर हुनुहुन्छ, त्यो कुरालाई निरन्तर घोषणा गरिरहनुपर्छ। त हामीले परमेश्वरको राज्यलाई कसरी बुझ्न सक्छौँ त? अनि त्यसका तीनवटा आयाम, तीनवटा क्षेत्रहरू है ल हामी हेर्छौँ। पहिलो कुरा परमेश्वरको आत्मिक राज्य, स्पिरिचुअल किङडम। अनि दोस्रो 1000 वर्षको राज्य जुन प्रभु येशूले ल्याउनु हुनेछ, र तेस्रो अनन्त राज्य, इटर्नल किङडम। त यो एउटा राज्य जो अहिले छ र पूर्णतामा आउन बाँकी नै छ, इङ्ग्लिसमा now and not yet. त परमेश्वरले भन्यो भने परमेश्वरको राज्य आइसकेको छ, परमेश्वरको राज्य अहिले छ तर पूर्णतामा आउन बाँकी नै छ। वा येशू ख्रीष्ट स्वयं यरूशलेममा आएर दाउदको गद्दीमा बसेर उहाँले 1000 वर्षको राज्य चलाउनुहुन्छ, त्यसले त्यो आउनलाई बाँकी नै छ। तर आत्मिक रूपमा येशू ख्रीष्टलाई हामीले विश्वास गरेको कारण, हाम्रो हृदयमा उहाँलाई राज्य गर्न दिएको कारण उहाँ अहिले हुनुहुन्छ। आमेन। उहाँले भन्नुभयो, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ म तिनीहरूको माझमा छु। त्यसो उहाँ अहिले नै हुनुहुन्छ। जो अहिले छ त्यो अदृश्य छ, जसलाई पछि देख्न सकिनेछ, त्यो देख्न सकिने गरी आउनेछ। अनि राज्यलाई बुझ्ने एउटा सरल तरिका हो, जो अहिले छ तर पूर्णतामा आउनलाई बाँकी नै छ, जो अहिले अदृश्य छ पछि देख्न सकिने गरी आउनेछ। येशू राजा आउनुभयो, उहाँ राजा यहाँ हुनुभएको कारण उहाँको राज्य अहिले यहाँ छ। उहाँले मुक्तिको सुसमाचार प्रचार गर्नुभयो। उहाँले विश्वास गर्ने संसारभरिका मानिसहरूको हृदयमा उहाँको अदृश्य आत्मिकी राज्य स्थापना गर्नुभएको छ। येशू ख्रीष्टमा राखिएको विश्वासद्वारा तपाईँ पनि त्यो राज्यको एउटा भाग बन्नुहुन्छ, परमेश्वरको राज्यको एउटा भाग। आमेन। उहाँ तपाईँको राजा हुनुहुन्छ अनि उहाँले तपाईँको जीवनमा शासन गर्नुहुन्छ। उहाँले तपाईँको जीवनमा शासन गर्नुहुन्छ। ख्रीष्ट येशूको खोजी गर्नु नै उहाँको राज्य र धार्मिकताको खोजी गर्नु। जब हामी येशू ख्रीष्टको खोजी गर्छौँ, उहाँको राज्य र धार्मिकता, सुन्नुहोस्, परमेश्वरको वचन छ, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, पहिला उहाँको मुहारको खोजी गर, उहाँको पकेटको खोजी गर भनेको छैन नि। आमेन। पहिला परमेश्वरको राज्यको खोजी गर्यौँ भने बाँकी कुरा चाहिँ उहाँले थपिदिनुहुन्छ क्या। आमेन। उहाँले घाँस बाँस कपास शिक्षा दीक्षा सबै थपिदिनुहुन्छ, जुटाउनुहुन्छ। तर हामीले खोज्नुपर्ने कुरा चाहिँ उहाँको मुहार हो, उहाँको राज्य हो। जब हामीले येशूको खोजी गर्छौँ, यसले आत्मिक राज्यलाई बताउँछ। भविष्यमा प्रकाश 20:6 अनुसार यस पृथ्वीमा 1000 वर्षसम्म रहने राज्यको स्थापना गरिनेछ। प्रभु येशू ख्रीष्टले आउनुहुन्छ उहाँको दोस्रो आगमनपछि। अनि जुन कुरा प्रकाश 20:6 पदमा भनिएको छ, तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँगै 1000 वर्षसम्म राज्य गर्नेछन्। येशू ख्रीष्टसँगै 1000 वर्षसम्म राज्य गर्नेछ, जहाँ पुरानो करारमा प्रतिज्ञा गरेका कुराहरूले पूर्णता पाउनेछ। परमेश्वरको बारेमा दिएको प्रतिज्ञाहरू पूर्णता पाउनेछन् अनि यो भविष्य पुरा हुन बाँकी नै छ, 1000 वर्षको शासन। त्यसैले प्रियहरू, प्रभुको दोस्रो आगमन हुँदाखेरि हामीहरू उहाँसँग जानको लागि तयारी हुन्छौँ कि हामी छाडिन्छौँ त? त्यसको लागि हामीले हाम्रो हृदय तयारी बनाउन आवश्यक छ। यसपछि राज्यको अन्तिम चरणमा आइपुग्नेछ है, जहाँ नयाँ आकाश र नयाँ पृथ्वी हो, जो येशू ख्रीष्टले राजाहरूका राजा र प्रभुको प्रभुको रूपमा सदा सर्वदा राज्य गर्नुहुन्छ। उहाँले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ। सुन्नुहोस्, यो पृथ्वी नष्ट भएर जानेछ, यो पृथ्वी नष्ट भएर जानेछ। अनि परमेश्वरले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ। पहिलोचोटि उहाँले आत्मिक राज्य स्थापना गर्नुभयो, दोस्रोचोटि उहाँले 1000 वर्षको राज्य स्थापना गर्न आउनुहुनेछ र त्यसपछि अनन्तको राज्य उहाँले स्थापना गर्नुहुनेछ। यी सबै राज्यमा तपाईँ सहभागी बन्न चाहनुभयो हुन्छ भने तपाईँले येशू ख्रीष्टलाई मात्र आफ्नो राजा बनाउनुपर्छ। तपाईँले येशू ख्रीष्टलाई छोडेर, सुन्नुहोस्, परमेश्वरले भन्नुभयो म बाहेक अरू कुनै देवी देवता नमान्नु। र तपाईँले परमेश्वरलाई छोडेर आफैलाई देवी देवता बनाउनु भयो, आफैलाई ईश्वर घोषणा गर्नुभयो भने तपाईँ त्यो राज्यमा सहभागी बन्नु सक्नुहुने छैन। यी सबै कुरा गर्नको निम्ति आफ्नो पापको निम्ति पश्चाताप गर्नुहोस् र सुसमाचारमाथि विश्वास गर्नुहोस्। अनि यो कुरा प्रभु येशूको सन्देश हो। पश्चाताप वा ग्रिकमा मेटानोइया भनेको त्यसको अर्थ फर्केर विपरीत मार्गतिर जानु, फर्केर विपरीत, अर्थात् आफ्नो पापबाट फर्केर प्रभु येशूलाई विश्वास गर्नु हो।
अर्थात् येशू ख्रीष्टको अस्तित्व र उहाँको बलिदान युक्त काममाथि विश्वास गर्नु, येशू ख्रीष्टको बलिदानको काममा विश्वास गर्नु। र सुसमाचारको प्रभावकारिता त्यो हो जसले राजा येशूकोमा आएर पश्चाताप गरी सुसमाचारमा विश्वास राख्छ, तब उसले पापमाथि विजय हासिल गर्न सक्छ, पापको शक्ति छुडालिन्छ। त्यसैले पापको शक्तिले हामीलाई केही पनि गर्न सक्दैन र कुनै दिन पापको अस्तित्व नै मेटिनेछ। परमेश्वरलाई धन्यवाद, स्वर्गमा पापको कुनै नाम निशाना हुने छैन, किनकि उहाँको रगतले निरन्तर हामीलाई आफ्नो सुरक्षा घेराभित्र राख्नेछ र हाम्रो पापलाई हरेकचोटि उहाँको रगतले धोइदिन्छ। आमेन। किनकि येशूसँग पाप र शैतानमाथि विजय गर्ने शक्ति छ, त्यो चाहिँ येशूसँग छ है। यो सेवकाईमा प्रचारको विषय यति सरल छ कि त्यहाँ कुनै अल्मल्याउने कुरा नै छैन। साधारण कुरा, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उहाँको बलिदानलाई विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई शक्ति दिनुहुन्छ। आमेन। त येशू ख्रीष्टले परमेश्वरको सुसमाचार प्रचार गर्दै आउनुभयो, जुन परमेश्वरको वचन बाइबल शास्त्रमा प्रकट गरिएको छ। त्यसै कारण हरेक विश्वासयोग्य सेवकाई परमेश्वरको वचनबाट आउनुपर्छ। त्यो चाहिँ परमेश्वरको वचनबाट र यो येशू ख्रीष्टमा विश्वास गरेर पाइने मुक्ति हो। र येशू ख्रीष्टलाई विश्वास गरेपछि पाइने मुक्ति हो। हाम्रो सुसमाचार राजनीतिमा जग बसाल्ने कुरामा आधारित हुनु हुँदैन। हामीले राजनीतिमा जग बसाल्ने कुरा हुँदैन। यो कुनै सोसियल गस्पल होइन, यो सामाजिक प्रचार पनि होइन जसले समाजको समस्यालाई राजनीतिक रूपमा समाधान गर्ने प्रयास गर्छ। यो त्यस्तो केही पनि होइन। सुन्नुहोस्, लुका 3:1-3 मा चाखलाग्दो कुरा छ। लुका 3:1-3 मा त्यो कुरा पढ्दै गर्दाखेरि मलाई छक्क लाग्यो है, परमेश्वरले मलाई नयाँ प्रकाश दिनुभयो। सुन्नुहोस्, तपाईँ कतिजना म मण्डलीमा यो पद छैन, मेरो त्यो पद छैन, म उजाड स्थानमा छु, कसैले मलाई चिन्दा पनि चिन्दैन, कसैले मलाई केही पनि थाहा दिँदैन, वा मेरो कुनै नाम निशाना छैन, त्यस्तो अस्तित्व छैन भन्ने कुरा तपाईँ ठान्नुहुन्छ भने तपाईँ एक्लै उजाड स्थानमा तपाईँ एक्लै परिरहनु भएको जस्तो तपाईँ महसुस गर्नुहुन्छ भने सुन्नुहोस्, बाइबलमा एउटा यस्तो व्यक्ति पनि थिए जसलाई परमेश्वरले त्यहाँनिर चलाउनु भयो। त्यो सन्दर्भमा म पढ्दैछु। कैसर तिबेरियासको शासनकालको 15औं वर्षमा, कैसर भनेको राजा है, राजा तिबेरियास, नेपाली भाषामा भनौँ, कैसर वा राजा तिबेरियासको शासनकालको 15औं वर्षमा पन्तियस पिलातस यहुदाका हाकिम थिए है। त्यसबेला हेरोद गालिलका शासक थिए, प्रान्तीय शासक, र तिनका भाइ फिलिप इतुरिया र त्राखोनितिसका शासक थिए, अनि लुसानियस अबिलोनका शासक थिए। हन्नास र कयाफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाका छोरा यूहन्नाका आयो। सुन्नुहोस्, परमेश्वरको वचन कैसर तिबेरियसकोमा आउँदैन, परमेश्वरको वचन पिलातुससँग पनि आउँदैन जो यहुदियाका हाकिम थिए। हेरोद जो गालिलका शासक थिए उसँग पनि परमेश्वरको वचन आएन, फिलिपसँग पनि आएन है, अनि लुसानियससँग पनि आएन जो अबिलोन लेनका शासक थिए, अनि हन्नास र कयाफा जो प्रधान पुजारी थिए त्यतिखेर तिनीहरूलाई पनि परमेश्वरको वचन आएन। परमेश्वरको वचनको खोजी गर्ने व्यक्ति यूहन्ना जो उजाड स्थानमा गए, सम्भवतः उनी सहरको सबै राजनीतिबाट, सबै किसिमको शोषणहरूबाट, गलत कुराहरूबाट, गलत सिद्धान्तहरूबाट दिक्क लागेर अनि उजाड स्थानमा परमेश्वरको आवाज खोजी गर्न गए। आमेन। अनि परमेश्वरको वचन यूहन्नाका। धेरैजनालाई, कतिजनालाई पदको खूब लोभ छ नि, म यस मण्डलीको राजा हुन पाइनँ, यो मण्डलीको प्रान्तीय शासक हो, म यो हो। तपाईँ खालि त्यो कुरा मात्रै खोज्नुभयो भने के हुन्छ? तपाईँसँग परमेश्वरको वचन छ कि छैन? प्रियहरू, हामीलाई पद खोज्दैनौँ, हामी परमेश्वरको वचनको खोजी गर्छौँ। आमेन। पद ठुलो कुरा होइन। तपाईँसँग परमेश्वरको, सुन्नुहोस्, त्यो समयमा, येशूको समयमा ती सबै उच्च पदाधिकारी हुँदाहुँदै पनि उनीहरूसँग परमेश्वरको वचन आएन, किनकि उनीहरूसँग परमेश्वरको वचन खोज्ने समय थिएन। उनीहरूले परमेश्वरलाई एकातिर पन्छाए। तर यूहन्ना उनी ती सबै राजनीतिबाट अलग्गिएर, गन्दा राजनीतिबाट अलग्गिएर उनी चाहिँ परमेश्वरको खोजी गर्नलाई, परमेश्वरको आवाज सुन्नको लागि, ती सबै कुरा गर्नको लागि त्यहाँबाट अलग्गिँदै उनी चाहिँ उजाड स्थानमा जान्छ। आमेन। अनि शान्त रूपमा उनले परमेश्वरको आवाजलाई खोजी गर्छन्। अनि परमेश्वरको वचन उजाड स्थानमा जकरियाका छोरा यूहन्नाकोमा आयो।
प्रियहरू, हामीहरू परमेश्वरको वचन खोजी गर्छौँ कि हामी पदलाई खोजी गर्छौँ? अनि के कुरा हाम्रो जीवनको लागि महत्त्वपूर्ण हुन्छ? तेस्रोमा उत्तराधिकारीको चुनाव। सुन्नुहोस्, हरेक व्यक्तिलाई थाहा हुनुपर्ने कुरा यो कि सेवकाई एक्लै गर्न सकिँदैन है। कोही कोही मान्छेले भन्छ नि, म वर्षमा 3वटा मण्डली सुरु गर्छु, 7 जना अगुवा तयार पार्छु, अनि यो आफैलाई उचाल्ने सेवकाई होइन हो। प्रभु येशूले भन्नुभयो नि, याद गर्नुहोस्, मत्ती 16:16-18 पदमा प्रभु येशूले चाखलाग्दो कुरा भन्नुहुन्छ। सिमोन पत्रुसले जवाब दिन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। अनि येशूले तिनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको। हिजो पनि एकजना भाइले मलाई भन्दैछ, त्यहाँनिर चर्च सुरु गरौँ न, मसँग दुईवटा कोठा छ। चर्च सुरु गर्ने भने पसल सुरु गर्ने हो र? पसल खोल्ने हो र त्यो? भन्नुहोस्, चर्च सुरु गर्ने। उसँग कुनै परमेश्वरको बोलावट छैन, परमेश्वरको दर्शन छैन, प्रार्थना छैन, उपवास छैन, त्यो उसले त बिजनेस खोल्ने पो भट्टाएर छ। म चर्चको हाकिम, मेरो घरमा यो पास्टरले चर्च खोल्यो भने म त्यहाँको हाकिम भइहाल्छु। हेर्नुहोस् त, उसँग परमेश्वरको प्रकाश छैन। परमेश्वरले भन्नुहुन्छ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट, परमेश्वरले त्यो प्रकाश दिनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि। भनेको मतलब के त? तिमीले जुन कुरा घोषणा गर्यौ, तपाईँ ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ, यो घोषणामाथि म मेरो मण्डली स्थापना गर्नेछु। आमेन। त्यसैले हरेक मण्डली येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भन्ने कुरामा मात्रै मण्डली स्थापना हुन्छ। अनि त्यसको लागि परमेश्वरले प्रकाश देखाउन पर्यो। मण्डली चाहिँ चटपटे पसल होइन नि, होइन? त्यो उसमा हालेर चटपटेहरू सबै मिलाएर ठ्याक्क ठ्याक्क पारेर ल खानुहोस्, 40 रुपियाँको, 50 रुपियाँको हो। अनि मान्छेहरूले मण्डलीलाई पनि चटपटे पसल जस्तै म मण्डली खोल्छु, उनीहरूसँग न परमेश्वरको दर्शन छ, न बोलावट छ, न प्रार्थना छ, न बाइबलको ज्ञान छ, केही कुरा छैन। र पास्टर भरतले चर्च खोलिहाल्यो, म पनि खोलिहाल्छु, त्यति त म पनि प्रचार गरिहाल्छु भने त्यसरी गर्ने होइन नि। मलाई परमेश्वरले, मैले इन्ट्रेस्ट लागेर चर्च खोले पनि होइन, मलाई त परमेश्वरले बोलावट दिएर म आएको। म वास्तवमा मैले जागिर खाइसकेको मानिस, परमेश्वरले मलाई भन्नुभयो, भरत तेरो काम गर्ने ठाउँ यो होइन। अनि त्यसपछि म सेवकाई गर्न लागेँ। यो आफैलाई उचाल्ने सेवकाई होइन है। अनि प्रभु येशूसित शैतान, पाप र पापीहरूमाथि शासन गर्ने शक्ति छ। त्यो प्रकाश पास्टरलाई हुनु पर्यो नि। सुन्नुहोस्, म धेरै वर्ष अगाडि सल्यानमा, त्यतिखेर मैले काठमाडौँमा चर्च सुरु गरेको थिइनँ, त्योभन्दा अगाडि म सल्यानको एउटा सम्मेलनमा प्रचार गर्न गएको थिएँ। उनीहरूले मलाई विशेष वक्ता बनाएर बोलाए। अनि त्यहाँनिर दुईवटा मण्डलीको बिचमा झगडा रहेछ है। अनि त्यसपछि त्यो माथिल्लो मण्डलीमा एकजना मान्छेलाई भूत लागेछ। अनि त्यसपछि त्यो मण्डलीमा कतिजना, 20-30 जना कतिजना सदस्य, त्यो भूत धपाउन गयो, त्यसलाई पनि भूत लाग्यो। अर्कोलाई भूत धपाउन गयो, उसलाई पनि भूत लाग्यो। अर्कोलाई भूत धपाउन उसलाई पनि भूत लाग्यो। अनि सबैलाई भूत लागेर सबै चर्चमा लडिरहेछ। पास्टर डराएर अनि हतार हतार तल्लो चर्चमा हुन्छ नि, उनीहरू चाहिँ शैतानमाथि विजयी हुने परमेश्वरमा विश्वास गरेका थिए। अनि तलको पास्टरलाई उनीहरूले बोलाएर अनि माथि गएर फेरि सबैलाई प्रार्थना गरेर छुटकारा दिए सल्यानमा। मण्डली भने मतलब त्यतिकै हावातालमा मण्डली फुटाएर मण्डली सुरु गर्ने कुरा हो र? जोसँग परमेश्वरको प्रकाश छैन, परमेश्वरको दर्शन छैन, परमेश्वरको अभिषेक छैन, परमेश्वरको बोलावट छैन भने उसले परमेश्वरको चर्च सुरु गर्ने होइन। आमेन। यो कुनै चटपटे पसल होइन क्या मण्डली। उहाँले आफ्नो योजना आफै पुरा गर्नुहुन्छ। परमेश्वरले भने म मेरो मण्डली, येशूले म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्छु। यो चट्टान चाहिँ के हो त? येशू ख्रिस्ट नै परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ, उहाँ मात्र उद्धारकर्ता, उहाँ मात्र छुटकारा दिनुहुने, उहाँ मात्र हामीलाई बचाउनुहुने, उहाँ मात्र हामीलाई अनन्त जीवन दिनुहुने, हामीलाई प्रेम गर्नुहुने परमेश्वर उहाँ मात्रै हुनुहुन्छ। त्यो प्रकाश व्यक्तिगत रूपमा उसले पाउनु पर्यो। आमेन।
पापीहरूलाई आफूकहाँ बोलाएर तिनीहरूको जीवन परिवर्तन गरेर, तिनीहरूलाई शक्ति दिएर, तिनीहरूलाई प्रयोग गरेर परमेश्वरले आफ्नो मण्डली सुरु गर्नुहुन्छ, स्वर्गदूतद्वारा गर्नुहुन्न। मर्कुस 1:16 अनुसार उहाँ गालिलको समुद्रको किनारै किनार जाँदै गर्नुहुँदा उहाँले सिमोन र तिनका भाइ आन्द्रियासलाई समुद्रमा जाल हान्दै गरेको देख्नुभयो, किनकि तिनीहरू जालारी थिए। जुन कुरा यूहन्ना 1:35 देखि 42मा हामी पाउँछौँ, त्यो अनुसार सिमोन र आन्द्रियास बप्तिस्मा दिने यूहन्नाकहाँ आएका थिए। सुन्नुहोस्, यो सिमोन र आन्द्रियास पहिल्यै बप्तिस्मा दिने यूहन्नाकोमा आएका थिए। अनि जुन कुरा हामी यूहन्ना 1:35 देखि 42मा देख्छौँ, तिनीहरूले येशूलाई त्यहीँ देखेका थिए। यूहन्नाले येशू नै परमेश्वरका थुमा हुनुहुन्छ भनी तिनीहरूलाई बताएका थिए। अनि यूहन्नाको मुख्य सेवकाई के थियो त? परमेश्वरको थुमा, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि आज हाम्रो सेवकाई पनि त्यही हो प्रियहरू। बप्तिस्मा दिने यूहन्नाले जुन आफ्नो सेवकाई सुरु गर्छन् अनि उसले भन्छ, उहाँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा उहाँ हुनुपर्छ, सबै मानिस येशूमा केन्द्रित हुनुपर्छ। अनि आज हाम्रो सेवकाई पनि त्यही हो। संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जसले 2000 वर्ष अगाडि कलवरीको क्रुसमा तपाईँ र मेरो पापको निम्ति, सम्पूर्ण मानव जातिको पापको निम्ति रगत बगाउनु भयो। त्यसैले मानिसहरू येशूमा केन्द्रित हुनुपर्छ, व्यक्तिमा होइन, पास्टरमा होइन, कुनै अगुवामा होइन, आमेन, कुनै नेतामा, राजामा, भाषणमा होइन, येशू ख्रीष्टमा। किनकि उहाँले नै ती सबै पद दिनुहुन्छ। येशू ख्रीष्ट राजाहरूका राजा, उहाँ प्रभुहरूका प्रभु, उहाँ अगमवक्ताहरूका पनि अगमवक्ता हुनुहुन्छ, उहाँ पुजारीका पनि पुजारी, उहाँ प्रधान पुजारी हुनुहुन्छ। त्यसैले हामी सबैको ध्यान येशू ख्रीष्टमा केन्द्रित सबैको ध्यान। आमेन। अनि तिनीहरूले येशूसँग समय बिताएका थिए है। तिनीहरूले येशू नै मसीह हुनुहुन्छ भन्ने कुरा विश्वास गरेका थिए चेलाहरूले। केही महिनापछि येशूले तिनीहरूलाई फेरि भेटाउनु भयो। अनि गालिलको समुद्रको क्षेत्रफल, तपाईँ कोही इजरायल जानु भएको छैन भने, तपाईँसँग धेरै पैसा छ भने इजरायल चाहिँ घुम्नुहोस् क्या एकचोटि। अनि मैले पनि प्रार्थना गरिरहेको छु, तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्। इजरायलमा एकचोटि गएर हेर्नु चाहिँ एकदमै राम्रो कुरा हो, किनकि हाम्रो बाइबल कुनै गफ होइन, यो इजरायलको भौगोलिक क्षेत्रमा भएका सबै घटना हुन् है। अनि गालिलको समुद्रको क्षेत्रफल चाहिँ त्यसको करिब चौडाइ चाहिँ 20.8 किलोमिटर रहेछ, 20.8 किलोमिटर र चौडाइ चाहिँ 11.2 किलोमिटरको छ। अनि यसको खास नाम चाहिँ गनेसरेत वा किनरेत, जसबाट बन्ने शब्दको अर्थ हार्प। हार्प भन्ने एक किसिमको बाजा हो, त्यो तार बाजा, किनकि यसको आकार हार्प जस्तै थियो। अनि यसलाई टिबेरियासको समुद्र वा ताल पनि भनिँदो रहेछ है। यो समुद्रबाट करिब 700 फिट मुनि रहेको छ, समुद्रभन्दा 700 फिट मुनि गहिराइमा रहेको छ। अनि यही तालको छेउमा येशूले सिमोन र आन्द्रियासलाई भेटाउनुहुन्छ। अनि उनीहरू जाल हान्न ज्यादै सिपालु थिए। सुन्नुहोस्, सिमोन र आन्द्रियासहरू उनीहरू जालारी भनेको कतिजनाको विचारमा के रहेछ भने नि, जालारी भनेको मतलब चाहिँ त्यो गरिब जालारी, त्यो गरिब माछा मार्ने पेसा होइन। हाम्रो बानेश्वरमा एकजना माछा मार्ने भाइ हुनुहुन्छ वा विश्वासी हो, अर्कै चर्चमा जानुहुन्छ, उसको यति धेरै ठुलो माछा पसल छ, उसले धेरै ठाउँमा माछा सप्लाई गर्छ। हामी कहिलेकाहीँ त्यो भाइसँग माछा किन्छौँ। माछा एकदमै ठुलो व्यापार थियो है, यो ठुलो बिजनेस हो। उनीहरू कोही गरिब जालारी थिएनन्, उनीहरू जाल हान्ने ज्यादै सिपालु थिए। गालिलको समुद्र माछा मार्नको निम्ति व्यस्त रहने ठाउँ थियो त्यो। वास्तवमा यो सानो तालमा, हुन त सानो ताल भने पनि 20.8 किलोमिटर बाई 11.2 किलोमिटर, अब अन्दाज गर्नुहोस् 20.8 किलोमिटर लम्बाइ। यहाँबाट कति, यहाँबाट 20 किलोमिटर कति टाढा पर्छ?
लगभग दक्षिणकाली।
यहाँबाट करिब दक्षिणकाली, विचार गर्नुहोस्, 20 किलोमिटर है। अनि 11.2 किलोमिटर भने चाहिँ निकै ठुलो हो। अनि त्यो तालमा मात्रै करिब 16वटा बन्दरगाहहरू चल्तीमा रहेछ। मान्छेहरूले डुङ्गामा त्यो माछा मार्दै लान्थ्यो नि त सहरमा। अनि करिब 67 एडीमा गालिलको लडाइँमा जोसेफसले 230वटा डुङ्गाहरूलाई कब्जा गरेका रहेछन्। भनेपछि निकै ठुलो व्यापार हुन्थ्यो त्यहाँनिर है माछाको। अर्थात् त्यस तालमा प्रशस्त माछाहरू पाइन्थ्यो। सुन्नुहोस्, मध्यपूर्वको संसारमा माछालाई नै मुख्य मासुको रूपमा खाने गरिन्थ्यो। अहिले पनि मध्यपूर्वमा प्रायः माछा त हो नि, माछा र रोटी है, धेरै सुन्ने माछातिर। तिनीहरूले खसी बोका वा भेडाभन्दा माछाको मासु नै खाने गर्थे। त्यसैले ठुलो व्यवसाय थियो। त्यहाँ माछाको ठुलो बजार थियो, साथै तिनीहरूले माछा निर्यात पनि गर्दथे। यो ठुलो व्यापार थियो है। तिनीहरू दैनिकी मजदुरहरू थिएनन्।
अनि याकुब र यूहन्ना पनि सिमोन र पत्रुस र आन्द्रियाससँगै व्यावसायिक साझेदारहरू, बिजनेस पार्टनर थिए। अब बिजनेस पार्टनर गर्ने व्यावसायिक साझेदार भनेको त धेरै ठुलो व्यवसाय हो। आमेन। यूहन्ना 18:15 अनुसार प्रधान पुजारीले चेला यूहन्नालाई राम्रोसँग चिन्दथे। यसबाट यो बुझ्न सकिन्छ कि तिनीहरू गरिब जालारी थिएनन्, उनीहरूको ठुलो व्यापार थियो। अनि प्रभु येशू ख्रीष्टले सेवकाईमा बोलाउँदाखेरि अल्छे, काम नलाग्ने सुतुवा मान्छेलाई सेवकाईमा बोलाउनु भएन। उहाँले व्यवसाय गर्ने व्यक्तिलाई, सुन्नुहोस्, बोलाउनु भयो। परमेश्वरले काम गर्ने व्यक्तिलाई बोलाउनुहुन्छ। आमेन। तिनीहरू सफल व्यापारीहरू थिए। तिनीहरूले आफ्नो व्यापार अन्तर्राष्ट्रिय लेभलमा पनि गर्नुपर्ने हुँदा तिनीहरूलाई कमसेकम तीनवटा भाषा, हिब्रू, अरामाइक र ग्रिक भाषा बोल्न आउँथ्यो। अनि कतिजनालाई ल्याटिन पनि बोल्न आउँथ्यो, रोमी सरकारको भाषा भएको कारण। करिब करिब चारवटा भाषा उनीहरूले बोल्थे। तपाईँ चारवटा भाषा बोल्ने कतिजना हुन्छ यहाँ? दुईटा भाषा? भाइले तीनटा भाषा बोल्नुहुन्छ है। त्यसैले मैले इन्डियामा फुच्चे फुच्चे मान्छेहरू पनि सातवटा भाषा बोल्नु। मैले सुसमाचार प्रचार गर्न जाँदाखेरि उनीहरूलाई अनुवाद गर्न लान्थेँ क्या। कोही तामिल, तेलुगु, मलयालम, अरू सबै भाषाहरू बोलिदिन्छ बच्चाहरू। अनि येशू तिनीहरूकोमा आउनुहुन्छ। तिनीहरू केही महिना पहिले बप्तिस्मा दिने यूहन्नासँग हुँदाखेरि नै येशूको पछि लाग्ने घोषणा गरेका थिए उनीहरूले। आमेन। त्यसैले उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालारी बनाउनेछु। मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालारी बनाउनेछु। अनि प्रभु येशू ख्रीष्टले त्यो माछा मार्ने व्यवसायीहरूलाई नयाँ काममा बोलावट दिनुहुन्छ। ठिक छ, आजलाई हामी यहाँसम्म राखौँ, किनकि आज मेरो धेरै समय खेर भयो। हामी पवित्र आत्माको भरपूरमा हामी जानुपर्छ। आमेन। र तपाईँको आफ्नो झोला के छ, बोक्नुहोस् झोला पनि। बाइबल सबैले देखाउन सक्नुहुन्छ उभिएर? एकचोटि झोलालाई पनि उचाल्नु त। हुन्छ, सबैले झोलालाई पनि उचाल्नुहोस्। अनि तपाईँ दुई कदम अगाडि पाइला बढाउनु सक्नुहुन्छ? तपाईँको एक्सर्साइज पनि हुन्छ। दुई कदम, अझै, अझै अगाडि, अलि अगाडि बढ्नुहोस्। Very good. हुन्छ, अब तपाईँ राख्नुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस् तपाईँको खुट्टाको लागि, किनकि यी खुट्टाहरू सुसमाचार सुनाउने खुट्टा हुन्। आमेन।
तपाईँले आफ्नो छोराछोरीहरूलाई प्रभु तपाईँको पवित्र आत्माले भर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामीलाई अझै तपाईँलाई प्रेम गर्न सकौँ, तपाईँलाई चिन्न सकौँ प्रभु। हामी प्रार्थना गर्छौँ, आज जतिजना आउन सक्नुभएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुरा हुने आज्ञा दिँदछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, हाम्रा मण्डलीका जतिजना सदस्यहरू देश बाहिर हुनुहुन्छ प्रभु, उनीहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्। उनीहरूको खाँचोमा प्रभु तपाईँले छुटाइदिनुहोस् पिता। अनि कोही बिरामी हुनुहुन्छ भने उनीहरूलाई निको बनाइदिनुहोस् प्रभु। कोही सङ्गतिविहीन हुनुहुन्छ भने उहाँहरूलाई सङ्गति जुटाउनुहोस् पिता। हामी तपाईँसँग प्रार्थना गर्दछौँ। हामी प्रार्थना गर्छौँ, हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण कुरामा तपाईँले आशीर्वाद दिनुहोस्। हामी प्रार्थना गर्छौँ परमेश्वर, साँच्चै नै प्रभु तपाईँले यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशिष दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस् प्रभु। परमेश्वर, तपाईँले आफ्नो मुख यस पुनरुत्थान एक्लेसिया परिवारमाथि चम्काउनुहोस् र हरेकलाई अनुग्रह गर्नुहोस्। परमेश्वर, तपाईँले आफ्नो चेहरा प्रभु यस पुनरुत्थान एक्लेसिया मण्डली परिवारमाथि प्रकाश दिनुहोस् र हरेकलाई तपाईँले शान्तिले भर्नुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहूँ। येशूको नाम। जय मसीह।